त्यो स्टोर गरेको चिज चाहिँ तपाईँहरूले एक जग्गा राख्नुहोस्।
रिम्बिक ग्राम पञ्चायतको अन्डरमा है, प्लास्टिकहरू जताततै न। लिङ्गुरे पाक्यो लिङ्गुरे। हाम्रो चिसो ठाउँको नाकीमा चाहिँ यो स्थिति। लु टाइगर लिली किबीको पनि पल्लो हान्नु थालेछ।
त्यो पनि कम्ती कम्ती।
पनि छ एक लट गुन्द्रुक। पोहोरको फर्सीहरू नि राम्रै रहेछ, कलिलो फर्सी राखेको थियो गोदाममा। ल गुन्द्रुक निस्क्यो। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु। धेरै दिन बाद अर्ग्यानिक भ्लग लिएर आउँदैछु, कारण म पल्टनको एक्टिभिटी यताउतातिर बिजी थिएँ र आज धेरै दिन बादमा अर्ग्यानिक भ्लग लिएर आएको छु। मलाई आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भनेर है। र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रिवान। आज चाहिँ यस्तो हुँदैछ मौसम, बिहानको 5 बज्यो। हिजो सेम आज पनि कुहिरो बसेको रहेछ है, अँधेरोबाट घाम झुल्किन आँटेको छ। ल गुन्द्रुक निस्क्यो।
यो त भयो जस्तो लागेको छैन। यस्ता भुइँमा पो गाडेछ। कुहियो पो होला।
होइन होला हौ,
त्यो मैले पछाडि लगाएको।
यो चाहिँ भइसकेको छ अमिलो। गुन्द्रुक चाहिँ निस्क्यो मलबाट होइन।
त्यो यहाँ सुकाउने, छतमा सुकाउने कि?
आमामा कस्तो अमिलो चाहिँ रहेछ, कहाँ यतै सुकाउनु हुन्छ होला हौ।
हुन्छ।
ल अमिलो चुक जस्तो भएछ। आमामामा ल कति खाने गुन्द्रुक, आमामामा अलिक कडा खानुको। सिस्नो चाहिँ मजाले अब आँटा हालेर सुकाइरहेको छु घाममा, दाल खानुपर्छ सिस्नोको बेलुका चाहिँ।
फोन भयो एउटा केटीलाई।
ल सिस्नो भात तर स्याहार पुग्दैन। अब यहाँबाट चाहिँ म उखालेर लगेर यसलाई मजाले गार्डनिङ गरेर घरमै रोप्छु। ल यति चाहिँ निकालेँ मैले टाइगर लिली। अब यसलाई चाहिँ रोप्नुपर्छ मजाले। लु टाइगर लिली हेरिहाल्नुहोस् है, कस्तो चाहिँ दामी निस्किँदैछ। यो चाहिँ अब सार्नुपर्छ, दामी फुल्छ पछि। ल यो माथिको चाहिँ हाम्रो गाउँ, यो सेतै गुराँस चाहिँ अरे चाँप फुलिराखेको, म अलिकति हरियो च्यादर मात्रै देख्ने चाहिँ मेरो घर। बिरालोले पुत्ताली मार्यो, अब भेटिस् तैँले। ओइ त्यो छोड छोड, त्यसलाई सिकार खसाइदिएँ मैले। खानु नपाक्छ पुत्ताले मार्छस्। पोहोरको फर्सीहरू नि राम्रै रहेछ, कलिलो फर्सी राखेको थियो गोदाममा, सब्जी खानु हुने रहेछ अब। त्यो चाहिँ दामी फुलेको छ, हेरिहाल्नुहोस् है भुइँमै। यो चाहिँ फुल दामी लाग्यो मलाई, भुइँमा परेर फुल्ने होइन, हर कलर कलरको।
गुन्द्रुक चाहिँ लु सुक्यो है मजाले हेर्नु। आम्मामा कस्तो दामी मक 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 सेन्ट आएको हेर्नु। यहाँ पनि छ एक लट गुन्द्रुक।
कामको दुध बेचेको के केहरूको त्यो पनि कम्ती कम्ती दाम फेरि हो।
त्यति बेला अहिले यस्तो कहाँ पैसा थियो है बाजे?
अहिले जस्तो त्यो छानी छानी पैसा धेरै पाउने होइन नि, त्यस्तो थियो। त्यहाँदेखि यता काम मिलेन हो।
किबीको पनि पल्लो हान्नु थालेछ।
घट्यो भने ठिकै छ,
अँ
खाने खायो बिउ राख्नु पऱ्यो।
त्यही हो नि। मटर चाहिँ हेर्नुहोस् है, हाम्रोतिर पनि यत्तिकै चाहिँ भयो। मटर चाहिँ अहिले फल्नु चाहिँ फल्नु थाल्यो, तर भाउ चाहिँ छैन सौ, 1600 1700 रुपियाँ मन भन्दै थियो बजारमा। मटर चाहिँ तर दामी दामी लागिरहेछ नि कोसा, हेरिहाल्नुहोस्। आम्मा, हाम्रो चिसो ठाउँको नाकीमा चाहिँ यो तिते तिते पनि भन्छ, नाकीमै सेमो टेस्ट पनि, तर साइज चाहिँ मसिनो हुन्छ है, मिठो हुन्छ। तर यो चाहिँ नाकीमा भन्दा। काली निङ्ग्रो केलाउँछ ममाले चाहिँ लु कहाँबाट भेटेर ल्याएको नि,
जति
जङ्गलमा गएको जति अहिले।
पाकेन भने पाकिरहेको
निङ्ग्रो
ल
12-15 हुन्छ अहिले त लाउनु कोही पनि। अन्त
जाँदा माथि भयो।
लो निङ्ग्रो खानुको लागि रेडी छ अब यहाँ काली निङ्ग्रो। लिङ्गुरे पाक्यो लिङ्गुरे।
भोलि दालमा
त्यहाँदेखि त्यो स्टोर गरेको चिज चाहिँ तपाईँहरूले एक जग्गा राख्नुहोस्, ठुलो ठुलो बोरामा भरिसकेपछि तपाईँहरूले हामीलाई खबर दिनुहोस्, यो हामी प्लास्टिक उठाउने व्यवस्था गरिरहेको छौँ, बुझ्नुभयो नि है।
ल रिम्बिकमा चाहिँ अहिले यहाँ प्लास्टिक ब्यान भएको छ, एकदमै राम्रो कुरा हो। यसमा चाहिँ अन्त ग्राम पञ्चायत कर्मचारीहरू सम्पूर्णहरू चाहिँ यहाँ स्कुल स्कुल आएर पनि प्यारेन्ट्सहरूलाई पनि गाइड गर्दैछ, प्लास्टिक चाहिँ राम्रो चिज होइन भनेर।
र विशेष चाहिँ अब तपाईँहरूले नानीहरूलाई नै अब तपाईँहरूले सिकाइदिनुहोस् प्लास्टिक बाहिर फ्याँक्नु हुँदैन, किनभने सबभन्दा बेसी अहिले पल्युसन फैलिने पल्युसन चाहिँ प्लास्टिकले भइरहेको छ होइन।
ल
आज त यो होइन, त्यो तपाईँहरूको अब गाउँ बस्तीमा त खासै मैला हुँदैन, तर पनि नानीहरू पनि अहिले त सचेतै छ है। र पनि अझै पनि तपाईँहरूले नानीहरूलाई यो कुरा सिकाइदिनुहोस् न ल। त्यो छ।
र आज चाहिँ रिम्बिक ग्राम पञ्चायतको अन्डरमा है प्लास्टिकहरू जताततै नफालौँ, प्लास्टिक अहिले युज नगरौँ भन्ने एउटा जनचेतना कार्यक्रम भइरहेको रहेछ। प्लास्टिक चाहिँ एक्चुअलमा अब ग्राम पञ्चायतको भनाइअनुसार चाहिँ क्राइम रहेछ। घरमा हामीले थुपारेर जलाउनु पनि क्राइम अरे। अब त्योबाट धुवाँ उठ्छ, धुवाँबाट पल्युसन हुन्छ, धेरै रोगहरू हुने रहेछ। त्यसले गर्दा चाहिँ अब जति भएको स्कुलमा पनि स्कुल स्कुल ग्राम पञ्चायतको कर्मचारी, ग्राम पञ्चायत सेक्रेटरी है, ग्राम पञ्चायत प्रधानदेखि लिएको ग्राम पञ्चायत कर्मचारी सम्पूर्णहरू साथै एनजिओ र एसएचजीको टोलीहरू मिलेर चाहिँ आज उनीहरू अवेरनेस प्रोग्राम गर्दै स्कुल स्कुल घुमिरहेको थियो र भन्दै थियो प्लास्टिक चाहिँ अब जति सक्दो गाउँघरमा पनि हाम्रोतिर छैन पनि नजलाएर चाहिँ हामीले बटुलेर थुपारेर चाहिँ ग्राम पञ्चायतमा जम्मा गर्दा हुन्छ अरे। अब त्यहाँबाट चाहिँ उनीहरूले कसरी हुन्छ त्यो प्लास्टिकलाई चाहिँ डिस्ट्रोय गर्ने, रिसाइकल गर्ने, उनीहरूले त्यो गर्ने रहेछ। र एकदमै राम्रो प्रोग्राम। रिम्बिकमा चाहिँ टोटल्ली प्लास्टिक ब्यान भएको चाहिँ निकै भइसक्यो है। तपाईँहरूले अब रिम्बिक बजारमा चाहिँ मङ्गलबारहरू सागसब्जीहरू किन्नु जाँदा पनि आफ्नै झोलाहरू बोकेर जानुहुन्छ, प्लास्टिक चाहिँ ब्यान छ, पाउँदैन। यो चाहिँ मलाई पनि एकदम राम्रो लाग्यो र यसमा तपाईँहरूको पनि सहायता हुनु धेरै जरुरी छ। तपाईँहरूले जब मनबाट चाहन्छ कि यो प्लास्टिक चाहिँ एकदमै गलत हो भनेर तपाईँहरूले यसलाई प्रयोगमा ल्याउन छोड्नुहुन्छ, तब मात्रै हाम्रो गाउँठाउँ स्वच्छ हुने हुन्छ है। र यो प्रयासमा चाहिँ तपाईँहरू हामी सबै मिलेर चाहिँ साथ दिनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो गाउँठाउँ एकदमै स्वच्छ हुनेछ, मलाई पनि लाग्छ त्यस्तै। र उहाँहरूले चाहिँ स्कुलहरूमा आएर है प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गरिरहेको थियो, जति सक्दो नानीहरूलाई चाहिँ हामीले चाहिँ घरकै खाना भात दाल सब्जी दिनु, प्याकेटको फुडहरू जस्तै अब कुरकुरे लेस दुनियाँभरको हुन्छ नि यस्तै इक्जाम्पलको लागि त्यस्तो आइटम्सहरू चाहिँ नपठाउनु नानीलाई लन्चमै। जति सक्दो बरु गुन्द्रुकको झोल, सिन्कीको झोल, दाल भात जे पनि पठाउँदा हुन्छ, जो चाहिँ एकदम घरमै पाकेको अर्ग्यानिक खाना पठाउनु, प्याकेटको कुराहरू नपठाउनु भनेर पनि हाम्रो स्कुलमा आएको थियो। र स्कुलमा पनि उहाँहरूले आएर एकदमै राम्रोसँगले रिक्वेस्ट गर्नुभएको थियो प्यारेन्ट्सहरूलाई हो। यो चाहिँ एकदमै सही कदम लाग्यो। यसमा चाहिँ तपाईँ हाम्रो पनि साथ उहाँहरूलाई धेरै जरुरी छ। तपाईँ हामी सबै मिलेर नै हाम्रो रिम्बिकलाई एकदम स्वच्छ साफ राख्ने हो। यसमा चाहिँ रिम्बिक ग्राम पञ्चायत, एसएसजीहरू, उहाँहरूको क्लबहरूको मात्रै चाहिँ यो जिम्मेवारी होइन, तपाईँ हामी सबैको जिम्मेवारी ठानेर यो पहललाई, यो कदमलाई चाहिँ हामीले पनि साथ दिनुपर्छ है। गुराँस पनि प्रायः जस्तो फुलिसक्यो, यो पिङ्क फुल्ने मात्रै छ अलिअलि। अब चाहिँ उँभो जानुपर्छ गुराँस हेर्नु चाहिँ, हाम्रोतिर चाहिँ प्रायः सबै फुलेर झरिसक्यो। ल उसिनेको जरा अब यो लास्ट लास्ट हो, अब जरा पनि पाउँदैन, अर्को सालको मात्रै खानु पाउँछ जरा। अब लु जरा फुक्को।
सक्नु सक्ने बेला भएर जस्तो भएको होला।
मिठो।
जारिङ्गोको डुक्कुम इस खाने बेला भएको छ। अब यति चाहिँ जारिङ्गो मजाले छुर्पी हालेर सेर्कामा हालेर बनाउँछ, दामी हुन्छ जारिङ्गो पनि। आज फेरि हाम्रो बेलुकाको प्लानिङमा भेज मोमो, सोयाबिन, क्याबेज, प्याज, छेपीको पत्ता, अन्त उयो के अरे धनियाँ, यति आइटम्सको चाहिँ अब बेलुकाको फेरि भेज मोमो हाम्रो तयारी हुँदैछ। आटाको मोमो आज चाहिँ ल त एक सेट दुई सेट मोमो पाक्यो। अब हामी चाहिँ मोमो खाने।
त्यही माथि
दामी
ग्यासको छेउमा।
तातो मोमो हेर, मुखमा। ल आज भेज मोमो खाइ भयो, एकदम दामी मिठो भयो हो। र मोमो सोमो खाएर हामी चाहिँ सुत्नु आएको। ल आजको भ्लगबाट म तपाईँहरूसित बिदा लिन चाहन्छु है। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि बिदा दिनुहोस्। Bye bye, good night all.